तपाईँ यसरी पृथ्वीनारायण शाहको भेषमा चाहिँ सजिएर बस्नु भएको छ, कति भयो तपाईँ यसरी चाहिँ भेषमा सजिएर बस्नु भएको चाहिँ?
मैले 2056 सालदेखि यो पृथ्वीनारायण शाहको एउटा गुणगान र उहाँको महान वाणी र एउटा नेपाल नेपालीको पहिचान गर्ने र आज हामी नेपाल नेपाली भनेर चाहिँ नि कहलाउने गरेर रहेको र उहाँको जुन महान वाणीहरूले गर्दाखेरि मेरो हृदयदेखि उहाँलाई मैले 56 सालदेखि एउटा राजा पृथ्वीनारायण शाहको प्रतिबिम्ब भएर अहिलेसम्म रहिरहेको छु। र कतै महोत्सवहरूमा यसो पुस 27 गतेहरूमा म लगातार आफ्नो यो वेशभूषा लाएर हिँडिरहेर सबै नेपाली नेपाल बाहिर भित्र जति रहनु भएको छ नेपाल र नेपालीको परिचयलाई नबिर्स्यौँ नभुलौँ, सबैमा यही शुभकामना दिएर यहाँ गोर्खामा बसिरहेको छु।
जस्तो आज राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव चाहिँ यहाँ आउनु भएको छ दर्शनको लागि, जुन माहौल तपाईँले देख्नुभयो कस्तो लागिरहेको छ?
यो म एउटा गोर्खाली भएको नाताले पनि म अति मेरो आत्मीयदेखि धेरै नै धेरै खुसी छु, हर्षित छु। र मैले देखेको थिएँ पहिला राजा यस्तो थियो यस्तो हुँदैन भन्ने लागिरहेको थियो, तर मैले यहाँ बसेको 56 सालदेखि गोर्खामा राजाको धेरै नै कौतूहल, धेरै नै आह्वान गरेर मेरो टिकटकहरूमा, मेरो चाहिँ नि जुन यो युट्युबमा पनि मैले दिइराखेको छु। अति हर्ष र उल्लास, रमाइलो लाग्यो, एकदम खुसी।
खुसी हुनुहुन्छ?